उपचारको लागि आएका बिरामीहरूको स्वास्थ्य परीक्षण गर्दा संस्थाका सञ्चालक, चिकित्सक, ल्याबका कर्मचारी र एम्बुलेन्स चालकको मिलोमतोमा बिरामीहरू ठगिने गरेका छन्। एम्बुलेन्सले बिरामी अस्पताल ल्याए बापत चालकलाई र डाक्टरले बिरामीको धेरै किसिमको परीक्षण गर्न लगाएर ल्याब पठाए बापत सम्बन्धित डाक्टरलाई कमिसन दिने गरेका छन्। अस्पताल तथा फार्मेसीका बहिरङ्ग सेवामा कार्यरत डाक्टरले पनि बिरामीको अनभिज्ञताको फाइदा उठाउँदै रिफर गरेर पनि यस्तो कमिसन धन्दा चलाउँदै आएको खुलेको छ। कतिपय डाक्टरहरूले प्रावधान विपरीत प्रेस्क्रिप्सनमा किटान गरेर प्रयोगशालाको नाम लेखिएको समेत भेटिएको छ। ओपिडीका डाक्टरहरूले बिरामीको स्वास्थ्य परीक्षण गर्दा गरिने lab test, CT scan, video X-ray र एमआरआईबाट 30देखि 40% सम्म कमिसन लिने गरेका छन्। बिर्तामोडको मेडिकल हस्पिटलमा कार्यरत अर्थोपेडिक डाक्टर आनन्दराज खनालले वर्षौंदेखि कमिसन लिने गरेको भेटिएको छ। उनले नेपालका ल्याबबाट मात्र नभई भारतको सिलिगुडी स्थित आनन्दलोक सोनो स्क्यान सेन्टरसम्म बिरामीलाई पठाएर त्यहाँबाट समेत कमिसन लिने गरेको बताएका छन्।
यो हकमा त के छ भने यो विगत धेरै वर्षदेखि यस्तो चलिरहेछ होइन, यसमा कसैलाई लुकाउनु पर्ने छैन होइन। अब उनीहरूले सर्टेन इन्सेन्टिभ भनेर छुट्याएको हुँदो रहेछ होइन, उनीहरू आउँछन्।
यति मात्र होइन, झापाका विभिन्न सङ्घ संस्थाले सेवाका लागि सञ्चालनमा ल्याएको एम्बुलेन्सका चालकले समेत अस्पतालबाट कमिसन लिने गरेका छन्। उनीहरूले मेची अञ्चलका पहाडी जिल्ला र झापाका ग्रामीण क्षेत्रबाट एम्बुलेन्समा अस्पताल आएका बिरामीहरू बापत 500 रुपियाँदेखि 1000सम्म कमिसन लिने गरेको भेटिएको छ। उनीहरूले सिलिगुडी स्थित न्युरो अस्पतालबाट एकजना बिरामी भर्ना गराए बापत 5000 रुपियाँसम्म कमिसन लिने गरेको खुलेको छ। यति मात्र होइन, झापाका केही अस्पतालले बिरामीलाई भारतको सिलगढी रिफर गरी त्यहाँका अस्पतालबाट समेत 20% सम्म कमिसन लिने गरेको पाइएको छ। स्वास्थ्य क्षेत्रमा कमिसन लिने दिने कार्य गैर कानुनी भएकोले अनुगमन गरी कमिसन लिने डाक्टर, एम्बुलेन्स चालक तथा कमिसन दिने अस्पताल र फार्मेसीलाई कारवाही गर्ने जिल्ला जनस्वास्थ्य कार्यालय झापाका प्रमुख चन्द्रदेव मेहताले बताउनुभयो।
यसमा अब त्यस्तो कम्प्लेनहरू पनि आइसकेपछि अनि हामीले त्यसलाई अनुगमन गर्छौँ र अनुगमनबाट देखिएको अनुसार कारबाहीको प्रक्रियामा अगाडि जान्छ। अब त्यस्तो अब जुन जुन केही संस्थाहरूमा त्यसरी आएको थियो र ती संस्थाहरू कारबाहीको क्रममा परिरहेको छ।
ल्याब, सिटी स्क्यान, भिडियो एक्सरे र एमआरआईबाट डाक्टर र अस्पतालबाट एम्बुलेन्स चालकले लिने कमिसनको स्रोत अन्तत बिरामीबाटै असुलिने हुँदा सर्वसाधारण थप मारमा परेका छन्। न्युज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट राजु पौडेलको रिपोर्ट।